की।
मेरे राज का नाम, मेरे श्याम जी का नाम,
मेरे राज का नाम, मेरे श्याम जी का नाम।
मीठा
मेरे श्री राज का नाम।
र पारायणको यो विशेष गरेर पूर्णवतीमा अन्तिममा हामीले यस ब्रह्मवाणी तारतम सागरलाई खोलेर एक चौपाई हेर्ने यो परम्परा छ र यो इलम परम्परा भनिन्छ। यो पहिल्यैदेखि नै यस्तो प्रकारले यो चलेर आएको हो कि हामीलाई पूर्ण ब्रह्म परमात्मा श्री राजजीले के आजको दिनमा के सन्देश दिनुभयो, उहाँले के उपदेश हामीलाई दिन चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ भन्ने हामीलाई जिज्ञासा हुन्छ। र यहाँ किरन्तन ग्रन्थ आएको छ र किरन्तन ग्रन्थमा यहाँ महामती प्राणनाथजी हामीलाई के भन्नुहुन्छ भन्दाखेरि अत्यन्त सारगर्भित यो चौपाई आएको छ। आज साँच केहना सो कहु न रुचे, तो भी कछुक प्रकाशु सत, सतके साथीको सतके बाण चुबसी, दुष्ट दुखासी दुर्मत अखण्ड सुख लागियो। र यहाँ पूर्ण ब्रह्म परमात्मा स्वरूप महामती प्राणनाथजीको यो दिव्य वाणी, जसलाई हामी शास्त्रको हिसाबले हेर्दाखेरि यसलाई परावाणी पनि भनिन्छ। र विशेष गरेर आज हामीलाई थाहा छ वसन्त पञ्चमीको यो दिनमा पावन घडीमा हामी यहाँ छौँ। आज श्री पञ्चमी, वसन्त पञ्चमी अनि आजको दिनमा सरस्वती पूजा पनि गर्ने गरिन्छ हिन्दू धर्ममा। र सरस्वती भनेको के हो भन्दाखेरि वेदलाई हामीले अध्ययन गरेर हेर्नु हो भनेदेखि कि विद्या, परमात्माको जो विद्या छ त्यो विद्यालाई नै सरस्वती भनिन्छ। र विद्या दुई प्रकारको हुन्छ, एउटा अपराविद्या, एउटा पराविद्या। र अपराविद्या भनेको के हो भन्दाखेरि जति पनि सांसारिक व्यावहारिक ज्ञानहरू छ, त्यति मात्र नभएर शास्त्रले पनि धेरै व्यावहारिक ज्ञानहरू दिएको छ, सबै अपराविद्यामा आउँछ। यहाँसम्म कि वेद शास्त्रहरू पनि कतिपय अपराविद्यामै मानिन्छ। तर पराविद्या भनेको चाहिँ जसले ब्रह्मको बोध गराउँछ, जसले परब्रह्म।
यो सालमा मैले यो श्री वसन्त पञ्चमी मेला राख्दै आएको धेरै साल भयो। यसपालि उहाँ हाम्रो राजबाडीको पुजारी हुनुहुन्थ्यो। गत साल पनि उहाँलाई नै मैले गराएको। यसपालि पनि उहाँलाई फुर्सद हुनुहुन्छ भनेर सोधिकन उहाँले यसपालि मेरो विचार चाहिँ थियो 7 दिनको पारायण पढाउने, तर आफू पनि अस्वस्थ भएँ अचानकमा, अनि मेरो श्रीमती पनि अस्वस्थ नै छ पोहोर सालदेखि नै, र त्यही कारणले गर्दाखेरि उहाँलाई यहाँ ल्याएर हेरचाह गर्नु नसकिने भएर उहाँलाई फेरि पछि तुरन्त एक दिनको मात्रै पाठ गरिदिनुहोस् भनेर उहाँलाई बिन्ती गरिकन ल्याएको, उहाँ आइदिनुहुन्छ र कोटी कोटी प्रणाम। र यसरी नै हामी एकबद्ध भएर प्रणामी धर्मलाई चाहिँ जानेको बुझेको र कोही अनुभवीहरू सुन्दर साथहरूबाट हामी सिकेको कुरामा हामी निश्चल हुनुपर्छ। र मैले आफ्नो सबै मेरो यो घरको पूजामा सबैलाई निमन्त्रण दिएँ र हाम्रो पुरान भाइ लेबुङमा बस्छ, यसलाई पनि मैले खबर दिए किन आएको छ। र यो धर्ममा चाहिँ जति धर्म गरे उति नै मन बढ्दो रहेछ र सबैले यो धर्मलाई चाहिँ खान अरू भन्दा पनि सबै कुरो भन्दा पनि खानपिनमा अहिलेको जमानामा खानपिन चाहिँ एकदमै नितान्त आवश्यकता छ। खानपिनमा चाहिँ बहुत जोगिनुपर्छ र यसरी तपाईँहरूलाई आज पनि यो एक दिनको समयमा तपाईँहरू यसरी निरन्तर आएर बसिरहेकोमा कोटी कोटी प्रेम प्रणाम। र अब हाम्रो अब यो आजको यो सत्सङ्गत चाहिँ आज यति नै समाप्त भएको म घोषणा गर्दै हाम्रो यहाँ पण्डितजीलाई अब तिलक प्रसाद गर्दै जाँदैछु। प्रणाम।
फुल त त्यहाँ थियो होला त भान्जो, फुल त त्यहाँ थियो होला।
यो टिका पनि लगाइदिनु।
गोविन्द बोलो हरि गोपाल बोलो, गोविन्द बोलो हरि गोपाल।
यहाँ पण्डितलाई लगाएपछि यो टिका जम्मै लगाइदिनु ल। पण्डितलाई टिका लगा। त्यहाँदेखि यो जम्मा
गोविन्द बोलो हरि गोविन्द बोलो हरि
त्यो भएन गुरुजीको काम काट्नु।
पैसा छ ल लगाइदे, अरू लगाइदिनु। यो टिका लगा नि पहिला, अब अरू सबै लगाइदिनु।
गोपाल बोलो रमन हरि गोपाल बोलो, गोपाल बोलो।
गोविन्द बोलो सब जन राधे श्याम गोविन्द बोलो सब जन गोविन्द बोलो सब जन गोपाल बोलो सब जन गोविन्द बोलो सब जन गोपाल बोलो सब जन राधे श्याम मुक्ति गोविन्द बोलो राधे श्याम राधे श्याम मुक्ति गोविन्द
पण्डित।
गोविन्द बोलो सब